Hello everyone, welcome to my Vlog Nepal YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो भ्लग नेपाल युट्युब च्यानलमा र सदा झै तपाईँहरूको साथी शिखर राई पनि भनौँ न नयाँ भिडियो एपिसोडमा फेरि आइसकेको छु भनौँ न। आज चाहिँ यहाँ वनतरुलको भ्लग बनाउँदैछु है भन्नुपर्छ है गाइज। देख्न सक्नुहुन्छ यो वनतरुल चाहिँ होइन, यो भनौँ माघे सङ्क्रान्ति पनि गइसक्यो भनौँ न होइन।
सङ्क्रान्तिमा उब्रेको उब्रेको छ क्या।
उब्रेको यो तरुल हो है साथीहरू। अस्ति चाहिँ ठुल्ठुलो भनौँ न ल्याइएको थियो र खाइसक्यौँ र भनौँ न अझै पनि जङ्गलमा चाहिँ रहेको छ है साथीहरू होइन।
खाइसकेन नि त।
पहिला जस्तो चाहिँ हुँदैन, पहिला चाहिँ अब आनिकाले जमाना नै थियो होइन। पहिला चाहिँ अब धेरै पाइन्थ्यो भनौँ न होइन, ठुल्ठुलो जङ्गलभरि होइन। अहिले चाहिँ धेरै मान्छेहरू पनि भएर प्रायः जस्तो होइन मासिनै सकेको छ होइन।
सङ्क्रान्तिको अन्तिम हो यो।
अहिले कमै हुन्छ भनौँ न होइन। हुन पनि अहिले मासिन्छ पनि, खन्नेले खन्छ पनि र अहिले गाउँमा त्यति मान्छे हुँदैन पनि, तपाईँहरूलाई थाहा छ नि होइन। बसाइ सरेर सहरिया पनि भएको होइन, सुखदायी मान्छे भएको पनि तपाईँहरूलाई थाहा नै छ होइन। भनौँ न वनतरुल चाहिँ भनौँ न यो चाहिँ गुलियो एकदम उपयोगी हेल्पफुल हुन्छ साथीहरू है। खानु नबिर्सनु होला, एकदम बेस्ट हुन्छ होइन। यसलाई चाहिँ यसरी पनि केलाएर खाइन्छ भनौँ न होइन, औँलाले, र तातो हुन्छ त्यही कारणले, अथवा फोहोर हुन्छ होइन। त्यहाँ ढुङ्गाहरू बालुवाहरू टाँसिएको हुन्छ, रोग पत्थरीहरू विभिन्न प्रकारको लाग्ने हुन्छ, त्यही कारणले चाहिँ यसरी केलाएर खानुपर्ने हुन्छ है साथीहरू। हेर्नु होला, देख्न सक्नुहुन्छ है। एकदमै हाम्रो घरदेखि छेउछाउ पल्लो जङ्गल उँधो आउलतिर हुने गर्छ साथीहरू है। लेकतिर भन्दा नि आउलमा फलफुल प्रायः सबै पाउँछ नि त होइन, लेकमा अलिक कमै हुन्छ, फल्दैन भनौँ।
सेतो सेतो हातले खाइरहेको नदेखा न।
देख्न सक्नुहुन्छ है साथीहरू, हेर्नु होला,
सेतो सेतो हातले खाइरहेको।
एकदम भाइरल वनतरुल है।
खानु मैले
ओके साथीहरू है, भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ओके thank you साथीहरू, जय नेपाल।